नमस्ते, म भुवन थापा। आज एकदमै सस्तो सस्तो घडेरी लिएर आएको छु। 40वटा घडेरी चाहिँ 1,40,000 धुरमा इटहरी भाटभटेनी सुपरमार्केटको नजिकै भएको राजमार्गबाट 300 मिटर डिस्टेन्समा, बजारबाट 200 मिटरको डिस्टेन्समा यति सस्तो घडेरी छ। 40वटा घडेरी छ। हेर्नुहोस्, इटहरी भाटभटेनी सुपरमार्केट हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी भाटभटेनी सुपरमार्केट आउनुभयो भने भाटभटेनी सुपरमार्केटबाट पश्चिमतर्फ महेन्द्र राजमार्ग पश्चिमतर्फ 1 किलोमिटर आउने इटहरी कान्सोक आउँछ। हेर्नुहोस्, सिधै बाटो इनोरा हुँदै काठमाडौँ जान्छ। हामी अब नयाँ राजमार्ग यो चतरा हुँदै विमान हुँदै काठमाडौँ जाने यो राजमार्ग चतरा राजमार्ग लगभग 3 किलोमिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने बक्लोरी बजार नपुगिकन ओरतिर गोविन्द आइल पेट्रोल पम्प देख्नुहुन्छ। हेर्नुहोस्, गोविन्द आइल पेट्रोल पम्प थोरै अगाडिबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, अगाडि बक्लोरी बजार छ, पुल नकटिकन ओरतिरबाट तपाईँ काठमाडौँतर्फ आउँदाखेरि चाहिँ चतरा कटेर कालाबन्दर कटिसकेपछि बक्लोरी बजार आउँछ। बक्लोरी बजार कट्ने बित्तिकै पूर्वतर्फ गएको यो बाटो लगभग 300 मिटर गएपछि प्लोट यहाँ पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेऱ्यो भने आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। आगमन टोल भनेर लेखिरहेको छ। यो आगमन टोल यो प्लोटिङ यहीँबाट सुरु छ। हेर्नुहोस्, यहाँबाट प्लोटिङ ठुलो प्लोटिङ छ। तपाईँलाई म नयाँ प्लोटिङ देखाउन गइरहेको छु। हेर्नुहोस्, यो प्लोटिङको जग्गाहरू चाहिँ बिक्री भइसकेको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा एकदमै सस्तो सस्तो 1,40,000 धुरमा आएको छ। हेर्नुहोस्, राति पानी परेर ठुलो पानी परेर हेर्नुहोस् थोरै पानी मात्रै देख्नुहुन्छ। हेर्नुहोस्, डुबान हुँदैन यो ठाउँमा, देख्नुभयो। यहाँबाट जग्गा सुरु छ। यो नयाँ प्लोटिङ हो। यो पोलबाट यता यो सबै देखेको जग्गा सबै पर्छ। हेर्नुहोस्, र यतापट्टि पनि जग्गा छ। यो ओरतिरपट्टि जग्गा पनि म तपाईँलाई देखाइदिनेछु। म तपाईँलाई परैसम्म गएर देखाइदिन्छु। हेर्नुहोस्, 40वटा टुक्रा अब बाँकी छ। हेर्नुहोस्, यो 1.5 बिघाको नयाँ प्लोटिङ हो। हेर्नुहोस्, राति ठुलो पानी परेको हुनाले यहाँ पानी थोरै देख्नुहुन्छ जग्गामा। हेर्नुहोस्, जग्गा धनीको अनुसार यहाँ कुनै पनि ठाउँमा डुबान हुँदैन भन्नुभएको छ। यो धेरै नै पानी परेर अरू सबै ठाउँमा डुबान हुँदा पनि यहाँ यतिको पानी देखिएको छ भनेर भन्नुभएको छ। त्यो कुराहरू तपाईँले आफैले आएर बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, जस्ताको तस्तै देखाइदिइरहेको छु। हेर्नुहोस्, यतिखेर असार साउनको बेलामा यतिको पानी जमिहाल्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। 30 फिटको बाटो छ। नयाँ मापदण्ड अनुसार बनेको प्लटिङको घडेरीहरू छ। 8.5 दूरदेखि 11.5 दूरको टुक्राहरू छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। 30देखि 40 फिट मुख राखेर 50देखि 70 फिट लम्बाइ भएको घडेरी छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। म अब पल्लोपट्टिबाट देखाइदिन्छु तपाईँलाई म। हेर्नुहोस्, यतापट्टिबाट देखाइरहेको छु। हेर्नुहोस्, परैसम्म पुग्छ प्लटिङ। अब 40वटा टुक्रा यहाँ बाँकी छ भनेर भन्नुभएको छ। यतापट्टि बजार छ, बक्लोरी बजार। हेर्नुहोस्, त्यो देखेको बक्लोरी बजार हो। बजारबाट 200 मिटर मात्रै छ। हेर्नुहोस्, सुनदेखि नुन सबै पाउँछ यहाँनिर भन्नुभएको छ। हेर्नुहोस्, जे पनि तपाईँले यो बजारमा खरिद गर्न सक्नुहुन्छ। स्कुलहरू, कलेजहरू, हस्पिटलहरू सबै थोक नजिकै छ। हाइवे 300 मिटर छ, बजार 200 मिटर डिस्टेन्समा। इटहरीको भाटभटेनी सुपरमार्केट यहाँबाट 4 किलोमिटर पर्छ। महेन्द्र राजमार्ग 3 किलोमिटर डिस्टेन्समा छ। हेर्नुहोस्, कालाबन्जरको पनि नजिकै पर्छ। सबै कुराको सुविधा भएको ठाउँमा, यति राम्रो ठाउँमा यो सुनसरी रामधुनी 7 नम्बरमा पर्छ यो जग्गाहरू। सुनसरी रामधुनी 7 नम्बर बक्लोरी बजार आगमन टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। चतरा राजमार्ग गोविन्द आइल पेट्रोल पम्पबाट 300 मिटरको डिस्टेन्समा छ र बक्लोरी बजारबाट मात्रै 200 मिटरको डिस्टेन्समा छ। अब 40वटा घडेरी यहाँ बाँकी छ बिक्री हुनलाई। 8.5 दूरदेखि 11.5 दूरको टुक्राहरू छ। 1,40,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। अहिले बर्खाको अफर राख्नुभएको छ। तपाईँले यतिखेर आएर हेरेर लिनुहोला। अहिले बर्खाको बेलामा डुबान हुने नहुने तपाईँलाई थाहा हुन्छ। 8.5 दूरको लिनुभयो भने तपाईँलाई 11,90,000 पर्छ। 50% फाइनेन्समा तपाईँले 6 लाख रुपियाँ दिएर बाँकी किस्ता तिर्न सक्नुहुन्छ। 9 दूर लिनुभयो भने 12,60,000 पर्छ। 6,30,000 दिएर बाँकी फाइनेन्स गर्न सक्नुहुन्छ। र 10 दूरको लिनुभयो भने 14 लाख पर्छ। 7 लाख रुपियाँ दिएर बाँकी फाइनेन्स गरेर किस्ता तिर्न सक्नुहुन्छ। 10देखि 15,000 मासिक किस्ता पर्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन पनि दिएको छु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेसबुक र टिकटकमा चाहिँ फलो गर्न नभुल्नु होला। Thank you.